तपाईँलाई सबै थाहा रहेछ। उहाँलाई छोड्नुको कारण भाउजूले के कारणले भनिदिन्छ?
घर नबसेर
के घरमा नबसेको तिम्रो बुढीले छोड्दैन, तिमीलाई रुँगेर बस्छ।
अनि
हामीले रुँगेको रुँगे गरेर ल्याइन्न यहाँ।
तपाईँले रुँगेर
एउटै बुढी रुँगेर ल्याइन्न। अब 10 हाम्रो मालाले 5 वटी ल्याए।
ल
अनि तपाईँ दुईवटा मात्रै भन्नुहुन्छ त। एक ठेकी मुही एकै छाक होइन, पाँच पाती भात एकै छाक।
पाँच पाती भात र चामल एकै छ
भात चाहिँ के को हुन्थ्यो त्यतिखेर?
त्यतिखेर मकैको।
मकैको पुरै होइन?
पुरै।
त्यो महीसँग खाँदा असाध्यै मिठो पनि हुन्थ्यो होला होइन?
अहिले पनि भिरगामतिर छ त चलन।
अनि गुन्द्रुकको तिहुन।
गुन्द्रुकको त्यो।
मुसारा
त्यही भएर तपाईँहरू डर हुनुहुन्छ नि। अहिले मिठो मिठो चामल खाने मान्छेहरू कमजोरी छन् नि त।
हामी भिरगामतिर त प्रत्येक घरमा खान्छन् होला नि।
तपाईँ अब 80 वर्ष पुग्नुलाई 2 वर्ष मात्रै बाँकीको मान्छे पनि तपाईँ हेर्दा पनि भरभर हुनुहुन्छ होइन?
प्रत्येक घरमा अनि त्यो गाउँबुढी अमेरिकामा खान्छ ए हराउनु पऱ्यो।
सुताइ चाहिँ खतरा है, वारपार टन्नै भात चाहिँ नि 22-23 जनालाई केमा पकाउनुहुन्थ्यो त्यतिखेर भात चाहिँ?
खरकुँडा खरकुँडामा
खडकुडामै। त्यतिखेर धान चामल कतिको प्रसिद्धि थियो
ए परसक्ति नि। अब पाँच पाँच ठेका मोही पार्दाखेरि त्यो मोही एकै छाक मात्रै हुन्थ्यो,
होइन? म एकै छाक।
एकै छाक।
दिदीहरूको पहिले बिहे गरिसकेको थियो
अनि गाईबस्तु चाहिँ कति थियो त्यतिखेर?
अब 12-13वटा भैँसी पाल्थे, अनि गाई चाहिँ दुईवटा तिनवटा हुन्थ्यो
दिदीहरूको पहिले बिहे गरिसकेको थियो।
परिवार चाहिँ कति सङ्ख्या हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर। हामीहरूको परिवार यहाँ कति भनेदेखि
कति परिवार हुन्छ भन्नु नि, त्यहाँ खाना कति पाक्थ्यो
जम्मा हाम्रा 22 जना।
हो त्यसरी भन्नु नि।
बाफ्रे, 22 जनाको परिवार भनेपछि अहिलेको सानोतिनो बिहेको जन्ती नै थिएछ होइन, एउटै घरमा।
बिचरा बिर्सिदिन्छ
अनि त्यो 22 जना परिवार सुत्ने घर चाहिँ कत्रो हुन्थ्यो नि त?
साइला बासँग हिँड्ने ठिक भइहाल्छ।
अब त्यो दुईवटा थिए त्यहाँ।
दुईवटा घर, कोठै कोठा थिए?
कति भात पाक्थ्यो
ए उहिले कहाँ कोठा बनाउँथे, थिएन, डङ्गै।
कोठा थिएन, डङ्गै सबैजना सुताइ एकै ठाउँ वारपार सुतो।
हो त्यसरी भनिदिनु पर्छ त्यहाँ।
वारपार।
अनि भर्खर बिहे गरेर आएको जोडीहरू चाहिँ कहाँ सुत्थे त नि?
तिनीहरूलाई पनि खुल्ला थियो नि त।
तपाईँ कहाँ सुत्नुभयो? तपाईँले बिहे गरेर ल्याउनु भयो, तपाईँको काकीसँग कहाँ सुत्नुभयो?
अब त्यतिखेर त हाम्रो बिहे गर्दा त कहाँ होइन, ती बासी काफ्लेहरू हुन्।
यो पेङ गर्न थाल्नु भयो त।
बासी काफ्ले।
हामीहरूको तिनीहरूको गोत्र मिल्दैन।
तपाईँहरू चाहिँ साझी काफ्ले हो? बासी साझी,
बाहुन चाहिँ बासी हुन्छन्,
बाहुन चाहिँ बासी।
बासी हुन्छ, बासी हुन्छन् बाहुन।
त्यो के हो बासी र साझी काफ्ले भन्ने कुरो छ नि, तपाईँले के बुझ्नु भएको छ?
यो वस्तुको दुधबाट अरे
यहाँ भत्ता दिन्छन् अरे दाजु,
हजुर?
गाई बस्तु ब्यायो अरे, अनि बाहुनहरूले चाहिँ धेरै पारेर भोलिपल्ट खाने भयो।
भत्ता दिने भत्ता आउँछ अरे कि बोलेर हालिदिएपछि साइलो बुवा बोलेर हालेपछि भत्ता आउँछ अरे यहाँ बुढाले।
छेत्रीले बिहायो पकायो खाइहाले।
खाइहाल। काका नमस्कार,
नमस्कार,
सन्चै आराम हुनुहुन्छ?
आरामै छ।
अलि दह्रो बोल्नु न।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 4 सालको त्यहीँ हिसाब गर्नु नि।
4 सालको मान्छे भनेपछि अहिले 82 भनेपछि 2 वर्ष छ बाँकी 80 पुग्नलाई होइन त?
त्यसो भत्ता खानु रहेछ भनेर।
भत्ता आउँछ?
आउँछ त
कति आउँछ महिनाको भत्ता?
महिनाको 12,000,
12,000 महिनाको कि 3 महिनाको होला होइन?
3 महिनाको।
खास तपाईँहरू यहाँ अहिले परदिन छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा हुनुहुन्छ होइन? तपाईँहरूको पिता पुर्खाहरू खास कहाँ हो पहिले?
पहिला हाम्रो पिता पुर्खा त बसेको चाहिँ मुर्तुङमा,
मोतीढुङ्गा। मोतीढुङ्गाबाट तपाईँको बुवाको पालामा आउनुभएको कि तपाईँको पालामा आउनुभएको?
यहाँ आएका। बुबाको पालामा नि हजुरबाको पालामा आएको।
हजुरबुवाको भनेपछि यहाँ 3 पुस्तै हुनु आँटिसक्यो होइन यो परेदिनको बसाइ। मूर्तिढुङ्गा चाहिँ कहाँनिर हुनुहुन्थ्यो तपाईँहरू?
तल हो।
त्यो बर कामको थियो अरे होइन,
अहिले महालक्ष्मी नगरपालिका 9 नम्बर वाडा, तर सल्लेरीतिर हो क्या?
सल्लेरीदेखि परि
त्यो बर डाँडा हौ।
सल्लेरीदेखि नि बरडाँडा।
त्यो बरको रुख नेर थियो अरे हाम्रो पुर्खाहरूको।
ए तपाईँहरूको दाजुभाइ उता छ?
छ नि त, टन्नै छ।
टन्नै छ है। तपाईँहरू कुन काफले हो?
हामीहरूको त काफ्ले त साझी साझी काफ्ले हामी
यहाँ आउनु साइलो बुवा, यहाँ आउनु त एकछिन,
साझी।
यहाँ हेर्नु न, यहाँ आउनु न।
कति हुन्छ काफ्लेहरूको थर कतिवटा हुन्छ?
एउटै मात्रै हुन्छ।
एउटै मात्रै।
दुइटा दाजुभाइको बाट
बाहुनको नि एउटै हुन्छ, हाम्रो नि एउटै।
साइलो बोकेर भत्ता आउँछ।
जुन अस्ति यो परतिर बिहे भइरहेको थियो त्यसमा एउटा पुरोहित आउनुभएको थियो, त्यो उहाँ पनि काफ्ले नै हुनुहुँदो रहेछ नि।
त्यो काफ्ले त्यो बाहुन काफ्ले
बाहुन काफ्ले,
अनि तपाईँ अहिले एउटा मात्रै काफ्ले हुन्छ भन्दै हुन्थ्यो त।
होइन, ती बासी काफ्लेहरू हुन्।
बासी काफ्ले।
हामीहरूको तिनीहरूको गोत्र मिल्दैन।
तपाईँहरू चाहिँ साझी काफ्ले हो? बासी साझी,
बाहुन चाहिँ बासी हुन्छन्,
बाहुन चाहिँ बासी।
बासी हुन्छ, बासी हुन्छन् बाहुन।
त्यो के हो बासी र साझी काफ्ले भन्ने कुरो छ नि, तपाईँले के बुझ्नु भएको छ?
यो वस्तुको दुधबाट अरे
यहाँ भत्ता दिन्छन् अरे दाजु,
हजुर?
गाई बस्तु ब्यायो अरे, अनि बाहुनहरूले चाहिँ धेरै पारेर भोलिपल्ट खाने भयो।
भत्ता दिने भत्ता आउँछ अरे कि बोलेर हालिदिएपछि साइलो बुवा बोलेर हालेपछि भत्ता आउँछ अरे यहाँ बुढाले।
छेत्रीले बिहायो पकायो खाइहाले।
खाइहाल। ए ए ए त्यो पनि एउटा कथा पो रहेछ त होइन?
बासी अनि साझी, उनीहरू चाहिँ बासी काफ्ले, बासी काफ्ले पुरेत भए, बाहुन भए होइन, पढाए, पढाउने के भन्छ, बाहुन पुरेत भयो भनौँ न होइन।
भट्टान रोग लाग्छ। बाम बासी काफ्ले कि साझी काफ्ले साइलो बुवा? साइलो बुवा
पुरै।
तपाईँहरू साझी छेत्री पर्नुभयो होइन।
बाहुन चाहिँ बासी, तपाईँ चाहिँ बासी होला।
अनि खास त चाहिँ उनीहरूले गाई ब्याए अनि दुध दुहे
बाहुन गएर हिँड्ने चाहिँ बासी काफ्ले हुन्छ नि।
राखे अनि भोलिपल्ट मात्रै खाएँ।
राखे, धेरै बनाएर खाए, तपाईँहरूले दुनुभयो खाइहाल्नुभयो।
त्यो खाइहाल्यो।
दाजु
त्यो बासी भयो नि त दुध राखेपछि।
त्यो उनीहरूले खास त्यो एक दिन राखेर खानुको कारण चाहिँ के?
खै के हो त्यो, धेरै पारेर खाने।
धेरै पार्ने खाने।
बुवाले होइन त्यहाँ बस्नु न दाजुभाइ भनेको त।
ए अनि यहाँ तपाईँहरू यो अहिले कति सङ्ख्यामा हुनुहुन्छ यो ठाउँमा चाहिँ काफ्लेहरू?
हामीहरू त यहाँ त कति घर, 4-5 घर त छौँ।
अनि खासै तिन पुस्ता जस्तो भएछ, तर त्यति धेरै फैलिएन रहेछ त काफ्लेहरू।
होइन हौ, दाजुभाइ कति घर भनेर हालिदिने हो, संसारले देख्छ नि त आफ्नो दाजुभाइ जति।
के अन्तपछि सरै यहाँबाट पनि जानुभयो?
फेसबुकमा युट्युब च्यानलमा आउँछ कि दाजु साइलो बुवा
यहाँबाट हाम्रा बडौका छोराहरू सरे।
बडाको छोराहरू छ, बडाको छोराहरू थिए है।
पुस्ता आउँछ।
ए अनि यो खास तपाईँहरू त मूर्ति ढुङ्गाबाट चाहिँ यता परेदिन सर्नुको खास कारण चाहिँ के थिएछ त्यतिखेर?
त्यति नै। त्यतिखेर अब उहाँ साँघुरो भयो होला, यता फराकिलामा आएका, त्यही त हो।
यहाँभन्दा चाहिँ साँघुरै हो उता मूर्ति ढुङ्गा, परेदिनै फराकिलो छ है।
बाटो गाउँ।
रमाइलो पनि। तपाईँ त यहीँ जन्मिनु भएको?
हामीहरू यहीँ जन्मेको।
यहाँ कहाँनिर जन्मिनु भयो त भन्नु नि, अनि खासमा चाहिँ जन्मिनु भएको ठाउँ कहाँ हो भन्नु नि।
ठ्याक्कै यहाँ कहाँनिर जन्मिनु भएको?
हाम्रो जन्मेको त यही घर हो।
ए यो परतिर देखिएको यो चाहिँ मूल घर है,
यही
त्यही हो मूल घर यही हो।
सबैजना यहीँ जन्मिनु भएको।
ए अनि ती तिलकहरू बसेतिर चाहिँ
ए अनि हो, अनि यो पहिले तपाईँहरूले थाहा पाउँदाखेरि होइन, अब तपाईँहरू सानो केटाकेटीबाट जब थाहा पाउने हुनुभयो त्यतिखेर यो ठाउँमा के थियो, खेतीहरू के
होइन, त्यो त पछि किनेको पो त हौ।
सानो घर थिएन त्यहाँ पहिले।
गर्थे त्यतिखेर?
खेती त्यही मकै खेती, मकै अनि यता तल
मकै मात्रै?
हो त्यसरी भन्दैन नि
धान
यो तपाईँहरू बसेको एरियामा पनि धान हुन्थ्यो र?
दाइलाई त थाहा होला।
हुँदैन थियो यो हाम्रो।
साइलो बुवा 11 वर्ष हुँदा हिँड्नुभएको पनि
हुँदैन थियो है?
जति हो त्यो ढबिया घरदेखि उँधो हुन्थ्यो
थाहा छ नि। साइलो बुवा सबै भन्नुहुन्छ, बुवा त बिर्सिनु भयो।
ढबे घरदेखि उँधो धान हुन्थ्यो, अनि त्यहाँदेखि उँभो मकै, मकै कतिको फल्थ्यो?
मकै। मकै त के तुल्याउँथ्यो नि 22-23 कोठा, 22-23 कोठा हुन्थ्यो।
22-23 कोठा भनेपछि त ठुलो खेती, एक मान्छेबाट पनि अग्लो, अनि 22-23 वटा कोठा।
एक मान्छेबाट नि यसो गर्नु पर्थ्यो।
अनि खाना चाहिँ कति पकाउनु हुन्छ सोध्नु न त्यो पनि।
हामी जन्मिँदाखेरि पनि हामीले जान्दा यति अग्लो हुन्थ्यो, एक मान्छे यति।
परिवारलाई
यहाँ
मकैको धानको।
एक मान्छे अग्लो। अनि परिवार चाहिँ कति सङ्ख्या हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामीहरूको परिवार यहाँ कति भनेदेखि
कति परिवार हुन्छ भन्नु नि, त्यहाँ खाना कति पाक्थ्यो
जम्मा हाम्रा 22जना।
हो त्यसरी भन्नु नि।
बाफ्रे, 22 जनाको परिवार भनेपछि अहिलेको सानोतिनो बिहेको जन्ती नै थिएछ होइन, एउटै घरमा।
गएर बिर्सिनु थाल्नु।
अनि त्यो 22 जना परिवार सुत्ने घर चाहिँ कत्रो हुन्थ्यो नि त?
साइला बासँग हिँड्दै ठिक भइहाल्छ।
अब त्यो दुईवटा थिए त्यहाँ।
दुईवटा घर, कोठै कोठा थिए?
अँ
कति भात पाक्थ्यो
ए उहिले कहाँ कोठा बनाउँथे, थिएन, डङ्गै।
कोठा थिएन, डङ्गै सबैजना सुतै एकै ठाउँ वारपार सुतो।
हो त्यसरी भनिदिनु पर्छ त्यहाँ।
वारपार।
अनि भर्खर बिहे गरेर आएको जोडीहरू चाहिँ कहाँ सुत्थे त नि?
तिनीहरूलाई पनि खुल्ला थियो नि त।
तपाईँ कहाँ सुत्नुभयो? तपाईँले बिहे गरेर ल्याउनु भयो, तपाईँको काकीसँग कहाँ सुत्नुभयो?
अब त्यतिखेर त हाम्रो बिहे गर्दा त कहाँ थिए र, सबै बडौका छोराहरू नि हिँडिसकेका थिए, चेलीबेटी सबै घर घर थिए।
पेङ्गन थाल्नुभयो त।
अनि हामीहरू भनेका यही साइलो म थियौँ, रामकृष्णै जन्मेकै थिएन।
भनेपछि
जन्मेकै थिएन तपाईँहरू?
भनेपछि तपाईँले बिहे गर्दा रामकृष्ण सर जन्मिनु भएको थिएन?
हिँड्दै जन्मिनु भएको थियो ए
रामकृष्ण जस्तै 2 वर्ष 3 वर्षको थियो होला हौ।
तपाईँ हिँड्दाखेरि साइलो बुवा 11 वर्षमै ताक ठोक्नु पऱ्यो, हराउनु पऱ्यो।
भनेपछि त सुताइ चाहिँ खतरा है, वारपार टन्नै भात चाहिँ नि 22-23 जनालाई केमा पकाउनुहुन्थ्यो त्यतिखेर?
खडकुँडा खडकुँडामा
भात चाहिँ खडकुडामै? त्यतिखेर धान चामल कतिको प्रसिद्धि थियो
ए प्रशस्ति नि। अब 5 पाइल ठेका मोही पार्दाखेरि त्यो मोही एकै छाक मात्रै हुन्थ्यो,
होइन? म एकै छाक।
एकै छाक।
दिदीहरूको पहिले बिहे गरिसकेको थियो
अनि गाई बस्तु चाहिँ कति थियो त्यतिखेर?
अब 12-13वटा भैँसी पाल्थे, अनि गाई चाहिँ 2टा 3टा हुन्थे,
दिदीहरूको पहिले बिहे गरिसकेको थियो।
त्यो गाई बस्तुको अब त्यतिखेर त दुध त बिक्री हुँदैन थियो होला, घिउ चाहिँ बिक्री हुन्थ्यो हुन्थेन?
बिक्री हुँदैन थियो। घिउ पनि त्यति बिक्री हुँदैन थियो।
भट्टराईलाई दिँदै थियो नि तँलाई भन्नु नि, भट्टराईलाई दिँदै थियो नि त भन्नु
भट्टाइलाई त यो पछि पो त
हो।
16 सालदेखि त हो भट्टाराई यहाँ आएको त।
ए
ए अनि त्यस पछाडि तपाईँहरू अब एक ठेकी मुही एकै छाक होइन,
5 पाती भात र चार एकै छाक
पाँच पाती भात एकै छाक। भात चाहिँ के को हुन्थ्यो त्यतिखेर?
त्यतिखेर मकैको।
मकैको पुरै होइन?
पुरै।
त्यो महीसँग खाँदा असाध्यै मिठो पनि हुन्थ्यो होला होइन?
अहिले पनि फेरि पुरै छ त चलन।
अनि गुन्द्रुकको थियो नि।
गुन्द्रुकको त्यो।
त्यही भएर तपाईँहरू डर हुनुहुन्छ नि। अहिले मिठो मिठो चामल खाने मान्छेहरू कमजोरी छन् नि त। तपाईँ अब 80 वर्ष पुग्नुलाई 2 वर्ष मात्रै बाँकीको मान्छे पनि तपाईँ हेर्दा पनि भरभर हुनुहुन्छ होइन, झरझर हुनुहुन्छ।
भिरगामतिर त पढ्दै हुँदैन, अनि त्यो
त्यो अब त्यो बेलाको अर्ग्यानिक खुवाइ,
मलाई पनि मिसाएको त मिठो लाग्छ।
अर्ग्यानिक दैमैको शक्ति
दैमैको शक्ति, अनि त्यसमा आफ्नै घरको बारीको चाहिँ नि अन्न मकै उत्पादन गरेको चाहिँ त्यसको भात चाहिँ नि खाएपछि त होइन डर नि हो।
अन्न अन्न
त्यसै पनि खाजामा के खानुहुन्थ्यो तपाईँहरू त्यतिखेर?
दरहरू मकै बटास।
फेरि मकैबाट, त्यो पनि फेरि भिटामिनै भनेपछि त खुवाइ राम्रो है। अनि त्यो 22-23 जना जन हुँदाखेरि होइन, यो खेतीबाली लगाउँदाखेरि कोही अरू मान्छे त बोलाउनु पर्ने रहन्छ नि त्यतिखेर त,
पर्दैन यो घरबारीका मकै दोहोऱ्याउँदा एकै दिन सक्थे।
एकै दिनमा सक्यो। अनि यो सम्पूर्ण कामहरू सकेर पछि चाहिँ त्यो 22-23 जना चाहिँ त्यो काम नभएकोलाई के गर्थे त्यतिखेर?
खेती गर्थे नि त, खेत रोप्थे तल तल गएर यो कामीगामदेखि वरसम्म 5 मुरी 6 मुरीको बिउ खेत रोप्थे।
यहाँ नि खेत थियो त, हामी खबर त
दुई गोरु रोज
5-6
यहाँ नि खेत थियो त,
चल्थ्यो।
तपाईँहरूको
हामीले त रोपेको यहाँको खेत, यहाँ तल खेत थियो।
यो पछि हाम्रा बडौका छोराहरू छुट्टिकन मात्रै अनि मात्रै एकल गोरु अनि चाहिँ कमाइ हाम्रो
बडाको छोराहरू चाहिँ कता गए त?
भद्रपुर छन्।
भद्रपुरमा छन्। ए, तपाईँहरूको सन्तान चाहिँ तपाईँहरूको दाजुभाइ चाहिँ सबैजना यहीँ हुनुहुन्छ होइन?
यहीँ छौँ हामी, यहीँ छौँ हामी सबै यहीँ छौँ।
तपाईँहरू जम्मा कति भाइ हो?
हामी 4 भाइ,
4 भाइ। बाउखालहरू कति भाइ थिए?
बाउखाल 2 भाइ,
2 भाइका सन्तानहरू, एउटा भद्रपुरमा छन्, एक भाइ तपाईँहरू यहीँ हुनुहुन्छ कान्छा जेठाको उता।
अनि एक भाइका यहाँ हामी कान्छाका यहाँ छौँ, जेठाका उहाँ भद्रपुरमा।
कस्तो छ उहाँहरूको चाहिँ जीवनस्तर कस्तो छ?
राम्रै
उहाँहरू कतिको सुविधामा बस्नु भएको छ भद्रपुर गएर यो ठाउँ छोडेर?
ठिकै छ, ठिकै छ, ठिकै छ उनीहरूको नि, राम्रै छ।
हो, राम्रो छ है। अनि त्यतिखेर अब तपाईँले कहाँको बिहे गर्नुभयो? काकी कहाँको ल्याउनु भयो तपाईँले?
हामीले पहिला बिहे गरेर त मचेपुरको,
मचेपो पहिला बिहे।
पछिको चाहिँ यहाँ पाखीबास।
ए, तपाईँले दुईवटा बिहे गर्नुभएको, के भयो त्यो दुईवटा बिहे कसरी गर्नुभयो त्यो पनि बताइदिनुहोस् न अलिकति।
दुईवटा बिहे उताकालाई छोडेर अर्को ल्याएको नि।
अनि उता मचेपुको चाहिँ के भएर तपाईँले छोडिदिनु भयो कि उहाँले छोड्नुभयो?
उहाँले नै।
उताकोले छोडिदियो। किन तपाईँ बेगारी हुनुहुन्थ्यो क्या?
बेगारी त बेगारी।
बेगारी एउटा हुन्छ नि त, एउटा उमेरमा अब तपाईँ लगभग कति वर्षको उमेरमा त पहिले बिहे गर्नुभएको त?
फोटो खिच्दो रहेछ आउँदा त त्यहाँ फोटोमा।
त्यो भनौँ
सबै हाम्रो ऊ सानो भन्दा
त्यस्तै 17-18 वर्ष।
अनि 17 वर्ष 18 वर्षको मान्छे त बेगारी हुन्छ अहिलेको। हामी चाहिँ सरदर अहिले हामीले हेरेको केटाकेटीहरू देख्छौँ, अनि हामी पनि बेगारी नै थियौँ, त्यही भएर बेगारी हुनुहुन्थ्यो कि भनेको, तर तपाईँ हुनुहुन्थेन होला र पनि उहाँले छोड्नुभयो। कति वर्ष बस्नुभयो तपाईँसँग?
मसँग बसेन,
बिहे चाहिँ कसरी भयो त?
बिहा गरियो, बिहा गरेपछि त्यत्तिकै उहीँको उहीँबाट।
यता घरमा चाहिँ ल्याउनु भयो भएन? यहाँ सुन्नु न, घरमा चाहिँ ल्याउनु भयो भएन? काका घरमा चाहिँ ल्याउनु भयो भएन?
बुढीका छेउमै नबस्ने
बिहे गरेर घरमा ल्याउनु भयो भएन?
अनि कसले बस्छ
ऊ सुन्नुभयो दाजु, बुढी बिहे गरेपछि घरै बस्नु न थियो र।
छेउमै नबस्ने कसले रुँगेर बस्छ लु भन त।
अनि यहाँ त उहाँ तपाईँको भाइले भनिसक्नुभयो त, तपाईँ त बिहे गरेर नि बुढीको छेउमै जानु भएन, किन तपाईँलाई डर लागेको हो?
अब दाजुहरूका चेलीबेटी लिन म जानुपर्छ, भाउजूहरू लिन म जानुपर्छ, उनीहरू जाँदैन थिए।
हजुर कहाँ ससुराली?
यता यता आउनु त काका, यहाँ आउनु,
तेल्लोक पनि गयो
भनेको त मैले दाजु
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु
दाजु
भनेपछि यहाँ बस्नु, तपाईँलाई सबै थाहा रहेछ। उहाँलाई छोड्नुको कारण भाउजूले के कारणले भनिदिन्छ?
के घरमा नबसेर तिम्रो बुढीले छोड्दैन, तिमीलाई रुँगेर बस्छ।
घर नबसेर अनि
हामीले रुँगेको रुँगे गरेर ल्यायौँ न यहाँ।
तपाईँले रुँगेर
एउटै बुढी रुँगेर ल्यायौँ न। अब 10 हाम्रो मालाले 5 वटी ल्याए,
ल
अनि तपाईँ दुईवटा मात्रै भन्नुहुन्छ त।
लु भन। अब ल्याएर मात्रै हुन्छ, ल्याएर त्यसलाई खाना दिनु पऱ्यो, लाउन दिनु पऱ्यो, सब कुरो गर्नु परेन।
पऱ्यो।
त्यसै ल्याएर अर्कै ल्याएर त्यसै घरमा भातमा पानी पारेर राखेर बस्छ।
अनि उहाँले चाहिँ ल्याउनुहुन्थ्यो, त्यहाँदेखि फेरि छेउै नपर्ने,
अब ऊ उता कमाउनु जान्छ नि, कमाउनु गएका उता उतै हराइहाल्छ, अर्को अर्को बटुल्नु थाल्छ।
फेरि अर्को बुढी ल्याइहाल्ने। तपाईँ त झिल्के हुन्थेछ नि हौ काका, तपाईँको पोल खुलिहाल्यो नि। अनि 5वटा भन्ने कुरा आयो त, यो सत्य हो?
फेरि एउटै त्यो
5वटा त रहेछ त नि,
सानो भयो पाँचवटा हो र
हो नि,
हो त 5वटा त म उहाँ भए पनि सबै मलाई थाहा छ नि त।
5वटा ल।
अब यहाँ सुन है,
अनि हो त दाजु त।
अँ
5वटा हो।
एउटै रन पाली भन्थ्यो क्या
अँ
तपाईँलाई लिन पठाउँथे?
यहाँ दमाईबारीमा बस्दाखेरि, अनि त्यो चाहिँ देवर भाउजू मकै बेच्न गएका हिलेमा
अँ अँ
भाउजू चाहिँ हिँडिछिन्।
तिर्सिलेमा आएपछि नानी सबै पैसा सैसा दिँदैन र नानी म बाहिर बसेर आउँछु भनेको भाउजू कता बाहिर बस्यो नि बस्यो होइन भरे नानी देउर मात्रै आउँछ। खोइ बुहारी
देवर चाहिँ को हो त अनि? त्यति
रामकृष्ण।
रामकृष्ण